के पऱ्यो भने चाहिँ हजुरलाई ल धेरै धेरै बधाई छ हजुर, एकदम खुसी लागेको छ।
त्यति त हुनु परेन। अहिले हाम्रो दाइलाई
म खराब पर्यटन व्यवसायी हो भन्थेँ क्या, पर्यटन व्यवसायी थियो।
अलि नजिक जानु, हब दाइको हाल्नु पऱ्यो नि त, ट्याक्क इलिगेन्टमा राख्नुपर्छ ठुलो बनाएर। ल
हाम्रो केन्द्रको अध्यक्षज्यू लगाइदिइहाल्नुहोस्।
आउनुहोस् तपाईँ।
गुरुङ पर्यटन व्यवसायी सङ्घ चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यो गरिमामय मन्त्रीमा चाहिँ नियुक्ति हुनुभएकोमा हाम्रो गण्डकी प्रदेशको संस्थापक मुख्यमन्त्री ज्यू चाहिँ पूर्व पर्यटन मन्त्री पनि र अहिले म यो पढेर सुनाउन चाहन्छु।
पूर्व पर्यटन मन्त्री।
गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेपालका उपमहासचिव, गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री, पूर्व मन्त्री, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यू नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। जयबहादुर गुरुङ महासचिव, बोबरजोङ गुरुङ संस्थापक अध्यक्ष गण्डकी प्रदेश जिटिन, पीताम्बर गुरुङ केन्द्रीय अध्यक्ष र सम्पूर्ण जिटिएन परिवारको तर्फबाट यो बधाई तथा शुभकामना प्रदान गर्न चाहन्छौँ।
सबैजना
उहाँको कार्यकाल चाहिँ एकदमै सफल।
एकछिन एकछिन
हजुर उतापट्टि जानु, उतापट्टि जानु।
सबै बस्छौँ, सबै बस्छौँ त यता।
सबैजना आउनु, होइन फोटो खिच्नु सबैजना
ल यता फोटो खिच्नु, यता भाइहरू यता आऊ त,
यो
लगाइदिनु।
म चाहिँ फेरि नयाँ
दिदी
सल्लाहकार भनेर चाहिँ
सल्लाहकार हुनुहुन्छ।
राम्रो फोटो ल।
सम्पदा पदमार्ग बारे अस्ति हामी जुन गऱ्यौँ नि सर, यो होइन खोजमा लाउन खानको बारेमा, यो चाहिँ हामीले अहिले लगभग यो प्रतिवेदन तयार भएको छ। त्यसले यो पनि हजुरलाई यसो समय भएको बेला हेरिदिनु भयो भने भनेर, र सँगसँगै यो चाहिँ गुरुङ हेरिटेज ट्रेकिङ ट्रेलकै ब्रोसर पनि हामीले तयार पारेका छौँ। यो पनि हजुरहरूले हेरिदिनु भयो भने अब यो अलिकति हजुरलाई ध्यान आकर्षण पनि गरौँ। हामी चाहिँ अब जे हो भने गुरुङसँग चाहिँ सम्बन्धित गुरुङ हेरिटेज ट्रेकिङ भन्ने भन्ने इतिहास बोकेको हामीले चाहिँ त्यो ट्रेललाई अहिले यो चाहिँ विकासतर्फ लागिरहेछ। त्यसले हजुर माथि यो हजुर यो उसबाट सर होइन
माथि
ताङतिङबाट उता हाम्रो कलसोतर, ठुल्लेक, थुर्जु, दुध पोखरी हुँदै
तिमाङबाट ताङतिङबाट जाने हजुर,
तिनवटा जिल्ला,
उसोबाट चाहिँ उता तिमा होला नि त।
तिमाङ निस्क्यौँ हामी।
तिमाङ हजुर हजुर
नामनुला भन्थ्यो, गुरुङ देउराली हुँदै गइयो।
हजुर
कास्की, मनाङ, लमजुङ, होइन त?
गाउँबाट छिर्ने चाहिँ त्यहाँ छिर्ने र निक्लिने बाटो छ।
हो, त्यो बेलामा सफलता बेला
जस्तो यो भले गाउँबाट छिर्ने पनि छ, उताबाट सिदिङबाट छिर्ने, अन्त सिक्लिसबाट छिर्ने, अनि त्यो ताङतिङबाट छिर्ने भयो, अनि तिमाङ निस्किने, त्यसलाई चाहिँ यता र उता जता पनि बनाउनु मिल्ने।
के अरे पसगाउँ घामगाउँबाट छिर्ने पनि राजाको तर मुरुति भन्ने त्यही छ।
अनि हजुर हजुर त्यो एकदम त्यो सबै हजुर
यस्तो छ,
अब उता नाइदारबाट पनि माथि नै गऱ्यो भातमा
यस्तो छ, यस्तो छ। ल ल, अब अध्यक्षज्यूले भनिहाल्नुभयो, थोरै यसमा ब्रिफिङ गरिहालौँ है त। धेरै भने 2 मिनट मात्रै लिएँ मैले। अब विशेष त अब यसको पनि के अरे संयोजकमा आफै भएर गएको भएर पनि थोरै भनौँ। हाम्रो एकदमै विज्ञ भाइहरू छन्। यी भाइ चाहिँ अस्ति टिममा गएको विज्ञ भाइ हुन्। जिपिएसको हाम्रो अहिले नेपालकै टप एक्सपर्टिज भाइ हो यो सञ्जीव भाइ पनि। घरका अरे आफ्नो सञ्जीव सङ्खुवासभा। अहिले म्यापहरू सब तयार भएको छ। हाम्रो गिलुङ घामरङदेखि पसगाउँदेखि तपाईँले भनेको जहाँ जहाँबाट भने सबै ठाउँबाट यहाँ 13वटा आइटिनरीहरू छन्। दोहोरिएर हिँड्नु पर्दैन, एकहोरो गएपछि सिद्धिहाल्यो। त्यो नुन बोक्ने बाटो हाम्रो इतिहास भयो। अनि अहिले हामीले यो खासुरदेखि पुम्बगाउँ घलेगाउँ हुँदै उता हुँदै सिक्लेसम्म निकाल्ने फेरि अहिलेको हालको हाम्रो गुरुङहरूको अवस्था। अब भावी कार्यक्रम हामीले राखेका छौँ। अब गुरुङहरू फर्क्यो भने कता कता लाने भन्ने थोरै योजना मास्टर प्लान छ, त्यो सिद्ध्यायो, त्यसले सिद्ध्याउँ। यी भाइ चाहिँ गोर्खाको हुन्, यी चाहिँ एभरेस्ट समिटर हुन्, एभरेस्ट समिटर हो होइन।
त्यतातिर निकाल नि त।
उता पनि गरेको
त्यो एलेम पोखरीबाट दुध पोखरी हुँदै
त्यो त गरिराखेको छ। हाम्रै त्यो गोर्खाको धनबहादुर गुरुङ हो, त्यो निकालेछ।
उता भच्याङ हुँदै उता निकाल्ने नि।
निकालेको
उनीहरूले नि 16 दिनको गरेछ हाम्रो
अर्को राम्रो ट्रेल,
भाइहरूले गरेछ, भाइहरूले गरेछ।
युवराजहरू मिलेर।
अर्को राम्रो ट्रेल बन्छ त्यो।
यी भाइ पनि एकदम यो हिमाल चढ्ने भाइहरू हुन् होइन। जस गण्डकी प्रदेशमा हाम्रो धेरै हिमालहरू नचढेको पछाडि परेको, जस गण्डकी प्रदेशको तपाईँले देखेको सपना पर्यटनबाट सम्बन्धित यो हो भन्ने हामीलाई लागेको छ। 4 दिनदेखि 11 दिनसम्मको 13वटा आइटिनरी मन्त्रालयसँग र त्यो जम्मै सङ्घ संस्थाहरूको अध्यक्षहरूलाई बोलाएर
काठमाडौँ।
पर्यटन मन्त्रालयले बद्री पाण्डे होइन,
माथि मन्त्री चाहिँ बद्री पाण्डे। अब त्यो ट्रेकिङ ट्रेलमा सञ्चार फोन नलाग्दो रहेछ। अब यो मन्त्रालयमा आएपछि यो कुरो हजुर नै जान्नुहोस्, हामी किन बोलिहाल्यौँ। बजेटको विषयमा गण्डकी प्रदेश सरकारले 70 लाख हालेको छ। पर्यटन बोर्डबाट पनि राम्रै बजेट हाल्ने छलफल चलिराखेको छ। अब त्यो भूमिका बद्री पाण्डे हजुरले चिनिहाल्नुभएको छ। अब त्यो भूमिका तपाईँकै हो। यो औपचारिक घोषणा कार्यक्रमको लागि तपाईँको समय कहिले हुन्छ भनेर हामीले
आइहाल्छ नि। पोखरा गर्ने,
पोखरामा गर्नुपर्छ। औपचारिक घोषणा त वहीँ गर्नु पर्यो, मान्यहरू बोलाउनु पर्यो, पैसा दिएको पालिका प्रमुखहरू सबले बोलाउनु पर्यो।
पोखरा गर्ने।
फेरि हामीले मात्रै घोषणा गर्नु त उनीहरूको पनि दुखेसो रहला होइन।
सबभन्दा कम उमेरमा चाहिँ त्यो चौरौँ हिमाल चाहिँ कम्प्लिट चढ्नु भएको छ उहाँ, वर्ल्ड रेकर्ड होला। अनि प्लस चाहिँ निर्मल पूर्जा 6 महिनामा जस्तै तपाईँले चाहिँ एकपल्ट वर्ल्ड रेकर्ड कायम गर्यो। निर्मल पूर्जा चाहिँ तपाईँले हामीले अब स्याङ्जाको गुरुङ चेलीकी ज्वाइँ।
चल्दैछ।
अनि तपाईँले इलाइट एक्सपिडिसन तपाईँले चाहिँ उहाँ चाहिँ अब के अरे निर्मल, उहाँ निर्मल डेभिड भाइ र हाम्रो निर्मल पूर्जा हाम्रो पार्टनर एकदम राम्रो। तपाईँले चाहिँ अब जो सरले चाहिँ एडभेन्चर टुरिज्ममा चाहिँ हाई क्वालिटीको टुरिज्म र माउन्टेन ल्याउने काम चाहिँ उहाँले गर्नुभएको छ। त्यसै पनि हाम्रो युक्त गुरुङ भाइ, उहाँ गोर्खा, उहाँ त सबैभन्दा गुरुङ जातिको
लाप्राको
तिनवटा जिल्ला छ यो, लमजुङ, कास्की र मनाङ। मनाङ जिल्ला छुने। अनि त्यसपछि हाम्रो चाहिँ गुरुङ
चढ्ने अवसर दिने चाहिँ अहिले चाहिँ उहाँले उहाँ त सबभन्दा गोर्खा चाहिँ अहिले गोर्खाले जम्मा कति कति चढिसकेको अहिले सुनको सवाल तपाईँले 5-6 जना तपाईँले चढिसक्यो। गएर तपाईँ अहिले माउन्टेन टुरिज्ममा पनि अब हामीहरूको चाहिँ धेरै अगाडि चाहिँ अलिक बढ्नु अवश्य त्यसमा पछि अलिक सेक्टरहरू टाइम हामी।